आज हामी विशेष गरिकन यो ग्रहको उच्च, मूल त्रिकोण, स्वगृहाणी तीनटा विषयमा बताउँदैछौँ। मेषको 10 अंशसम्म के हुन्छ? सूर्य उच्च हुन्छ, तुलाको 10 अंशमा नीच। वृषको 3 अंशसम्म चन्द्रमा उच्च हुन्छ, वृश्चिकको 3 अंशमा नीच हुन्छ। मकरको 28 अंशसम्म मङ्गल उच्च हुन्छ, कर्कको 28 अंशमा नीच हुन्छ। कन्याको 15 अंशसम्म बुध उच्च हुन्छ, मीनको 15 अंशमा नीच हुन्छ। कर्कको 5 अंशसम्म गुरु उच्च हुन्छ र मकरको 5 अंशमा नीच हुन्छ। मीनको 27 अंशसम्म शुक्र उच्च हुन्छ, कन्याको 27 अंशमा नीच हुन्छ। तुलाको 20 अंशसम्म शनि उच्च हुन्छ र मेषको 20 अंशमा शनि नीच हुन्छ। यसै गरी मूल त्रिकोण सूर्य, सिंहको सूर्य मूल त्रिकोण हुन्छ, वृषको चन्द्रमा, मेषको मङ्गल, कन्याको बुध, धनुको गुरु र कुम्भको शनि मूल त्रिकोण हुने गर्दछ। स्वगृहाणी आफ्नै गृहमा बसेको सूर्य, सिंहको सूर्य स्वगृह हुन्छ, कर्कटको चन्द्रमा, मेष वृश्चिकको मङ्गल, मिथुन कन्याको बुध, धनु मीनको गुरु, वृष र तुलाको शुक्र, मकर र कुम्भको शनि स्वगृह हुन्छ। यो हामी कुण्डलीमा उच्च नीच, मूल त्रिकोण र स्वगृही ग्रहहरूको फल जानेर मात्रै र त्यसको अंश अनुसारको ग्रहको प्रबलतालाई हेरेर मात्रै फलित बताउन सजिलो हुने हुँदा मैले यो कुण्डली र यहाँ ग्रहको उच्च नीच, मूल त्रिकोण, स्वगृही सबै लेखेर चार्टमा राखिदिएको छु। धन्यवाद।